टिसा महर्जन।
ए, यो तपाईँ जेन—जी उमेर समूहको देखिनुहुन्छ, फर्स्ट टाइम हो तपाईँको भोट?
मेरो फर्स्ट टाइम हो।
कस्तो, how do feel?
रमाइलो लागिरहेछ आफूले भोट दिन पाउँदा होइन, आफ्नो के भन्छ क्यान्डिडेटलाई होइन, आफ्नो चाहेको मान्छे उठ्दाखेरि होइन, अनि उनीहरूले के गरिदिला आफूलाई भनेर त्यसको लागि चाहिँ राम्रै लागिरहेछ।
यो अब चाहिँ तपाईँको जसले यहाँबाट जित्नुहुन्छ काठमाडौं निर्वाचन क्षेत्र नम्बर 1बाट होइन, उहाँहरूसँग चाहिँ अपेक्षा के रहन्छ? अब तपाईँहरूको चाहिँ उम्मेदवारहरू जो जितेर जानुहुन्छ उहाँहरूसँग अपेक्षा के रहन्छ?
एक्सपेक्टेसन चाहिँ अब त्यही हाम्रो स्टुडेन्टहरूको भोइस सुन्दोस् होइन, करप्सन एकदमै कम गरिदिए भए हुन्थ्यो होइन, अनि एकदम ट्रान्सप्यारेन्सी चाहिँ चाहन्छु म होइन, सबै गभर्मेन्ट वर्कहरू ट्रान्सपेरेन्टली गर्ने होइन, उनीहरूले भनेको कुराहरू फुलफिल गर्ने, अनि पछि टाइममा रिपोर्टिङ हुने होइन, हामीले यसो यसो गरेँ, यसो यसो गरेँ, अब यसो यसो गर्न लाग्छौँ भनेर टाइमली रिपोर्टिङ गर्ने, हामीले यसो यसो गरेँ अब यसो यसो हुन्छ भनेर सबैको कुराहरू सुनेर गरिदिए भए राम्रो हुन्छ।
त्यहाँभित्र चाहिँ कति डिफिकल्ट भयो मत पेटिकामा मत खसाल्नका लागि? Is there any difficulties you found?
No, I didn't find any difficulty. सजिलै थियो एकदम मजाले नै त्यो के भन्छ नामहरू लिएर अनि उनीहरूले हेऱ्यो यता उता गर भने, मेरो फर्स्ट टाइम थियो, उनीहरूले पनि सिकाइदियो मलाई, मलाई चाहिँ सजिलै भयो।
An internationally recognized degree, MIT, Kathmandu.
सजिलो है, एकदम खुसी हुनुहुन्छ। अब तपाईँहरूले जुन जेन—जी पुस्ताले चाहिँ एउटा परिवर्तनको लागि आन्दोलन भएको थियो, विद्रोह भएको थियो, त्यो चाहिँ नि अब आउने सरकार, अब बन्ने उम्मेदवारहरू जो जो जानुहुन्छ विधायिकामा, पार्लियामेन्ट हुन्छ, उहाँहरूले चाहिँ पुरा गर्नुहुन्छ भन्ने अपेक्षा छ?
त्यही नै भएर नै गरोस् भनेर नै मैले भोट हाल्न आएको हो, अनि त्यही नै अपेक्षा छ, अनि त्यही अब देशमा के राम्रो चेन्ज होस् भनेर नै गरेको हो।
शिलापत्र।